साथीहरू नमस्कार। सामाजिक सञ्जालमा अहिले एउटा हल्ला चलिरहेको छ, निकै चर्चामा छ। सुदन गुरुङले सांसद भएपछि तलब भत्ता केही नलिने रे। यो सुनेपछि मलाई पनि केही कुरा भन्न मन लाग्यो। सुदन गुरुङको आर्थिक अवस्था के हो त्यो त मलाई पनि थाहा छैन र धेरैलाई पनि थाहा छैन। हामी युरोप अमेरिका जस्ता धेरै देशहरूमा 10-10 वर्ष पसिना बगाउँदा पनि नेपालमा एउटा राम्रो गाडी किन्न सक्दैनौँ। तर त्यही देशमा सामान्य पारिवारिक पृष्ठभूमिबाट आएको एकजना व्यक्ति जो पहिले डिजे काम गर्थे, पछि एनजिओ चलाएर बसे, अनि आज आएर चुनाव जितेर सांसद बनिसकेपछि आफ्नै गाडी, राम्रो लाइफस्टाइल, राज्यको तलबले नलिई जीवन धान्न सक्ने हैसियत के हो त उनको ? हामीले प्रश्न गर्न पाउने कि नपाउने ? यो कसरी सम्भव भयो ? अनि कुरा यहाँ मात्र सकिँदैन, उहाँसँगै हिँड्ने टिम, दिनरात साथ दिने मान्छेहरू, उनीहरूको खर्च कसले धानिरहेको छ, केले धानिरहेको छ ? किनकि उनीहरू पनि मान्छे हुन्, उनीहरूको पनि परिवार छ, दुई छाक खानुपर्छ, जिन्दगी चलाउनुपर्छ। यो सबै खर्च कहाँबाट आइरहेको छ ? अहिले रासोपाले भनिरहेको छ 2047 सालदेखि सबै नेताहरूको सम्पत्ति छानबिन गर्छौँ भनेर। यो सुन्दा राम्रो लाग्छ, जनताले पनि यही चाहेका हुन्। तर प्रश्न उठ्छ, के यो छानबिन अरू पार्टीका नेताहरूलाई मात्रै हो कि आफ्नै पार्टीभित्रका सुदन गुरुङ जस्ता पात्रहरू पनि पर्छन् ? यदि सबै कुरा क्लियर छ भने जनतालाई खुलाएर आर्थिक स्रोत किन नदेखाउने ? कि फेरि परिवर्तनको नाममा उही पुरानो खेल दोहोरिँदैछ ? तपाईलाई के लाग्छ, सुदन गुरुङले तलब नलिनु ठुलो कुरा हो कि उनको सम्पत्ति स्रोत स्पष्ट हुनु अझ ठुलो कुरा हो ? अनि सुदन गुरुङको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन ? आफ्नो अमूल्य सुझावहरू तल कमेन्टमा दिन नभुल्नुहोला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।